राधे राधे। वैदिक ज्ञानमालामा यहाँहरू सबैलाई स्वागत छ। आउनुहोस्, विभिन्न लग्नका र विभिन्न राशि भएका व्यक्तिहरू कस्ता हुन्छन् भन्ने कुराको चर्चा गर्ने सिलसिलामा आज कुरा गरौँ धनु लग्न भएका व्यक्तिहरू कस्ता हुन्छन् त। धनु लग्नको अधिपति बृहस्पति हुनाले यस्ता व्यक्तिमा न्याय, सत्य र इमान्दारिता अलिकति बढी हुन्छ। धन कमाउने र जोडेर राख्ने भावना पनि यस्ता व्यक्तिमा अलिकति बढी हुन्छ। आफ्नो लक्ष्य पुरा गर्नका लागि सदैव यस्ता व्यक्तिहरू प्रयत्नशील रहन्छन्, तल्लीन रहन्छन्। अनुहारमा कान्ति हुन्छ, जसले गर्दाखेरि अरूले सधैँभरि झुकेर अभिवादन गर्ने यिनीहरूलाई हुन्छ। वाणीमा जस्तो अब वाणीको भाव द्वितीय भावमा शनिको राशि हुनाले वाणी अलिकति कठोर हुन सक्छ, तर साँचो बोल्ने हुन्छन्। केही अलिकति स्पष्ट वक्ता भनेर पनि यस्ता व्यक्तिलाई हामीले चिन्न सकिन्छ। कहिलेकाहीँ यस्ता व्यक्तिले बोलेको अरूलाई मन नपर्न पनि सक्छ, तर बोल्न चाहिँ यिनीहरू साँच्चै बोल्ने हुन्छन्। धनु लग्न भएका व्यक्तिहरूलाई धेरै फेसन र देखावटी अथवा मोडलिङका कुराहरू मन पर्दैन। हरेक कुरा जान्ने जिज्ञासा र सरल सहज स्वभाव भएका हुन्छन् र सधैँ सतर्क भएर सावधान भएर संसारमा हिँड्ने गर्छन्। यस्ता व्यक्तिलाई प्राय हिँड्दाखेरि चोटपटक लाग्ने अथवा ठेस लाग्ने, लड्ने इत्यादि यी कुराहरू कमै हुन्छन्। यिनीहरूको मेहनत र कामप्रतिको लगाव देखेर सधैँ अरूले यस्ता व्यक्तिहरूको प्रशंसा पनि गर्ने गर्दछन्। धनु लग्न भएका व्यक्तिहरूको बुद्धि तीक्ष्ण हुन्छ र ज्ञानको झल्को अनुहारबाटै देखिने हुन्छ। जसको अनुहारबाट ज्ञान अलिकति परिपूर्ण भावमा देखिन्छ, त्यस्ता व्यक्तिहरू धनु लग्न भएका हुन्छन्। विद्वान, आध्यात्मिक, घुम्न फिर्न मन पराउने, मिलनसार हुन्छन्। कसैप्रति पनि ईर्ष्याको भावना यस्ता व्यक्तिहरूले राख्दैनन्। धैर्य धेरै हुन्छ र सधैँभरि ऊर्जावान हुन्छन्। काम गर्नमा चाहिँ एकदम मेहनती हुन्छन् र राम्रो वक्ता पनि हुन्छन्। बोल्ने शैली पनि यस्ता व्यक्तिहरूको राम्रो हुन्छ। भाषण कलामा निपुण हुन्छन्। अरूलाई सम्झाउन, मोरल मोटिभेसन, काउन्सिलिङ गर्न पनि यस्ता व्यक्तिहरू अत्यन्त निपुण हुन्छन्। आफ्नो कार्यमा अत्यन्त कुशल हुन्छन्, धार्मिक हुन्छन्, स्वाभिमानी हुन्छन् र साफसफाइमा पनि यस्ता व्यक्तिहरू अत्यन्त साफसफाइ पसन्द हुन्छन्। साफसफाइ यिनीहरूलाई साह्रै मनपर्छ। आफ्नो सिद्धान्तप्रति सधैँ सजग रहने यिनीहरूको बानी हुन्छ र अरूलाई अलिकति सजिलै विश्वास गर्ने बानी भएको हुनाले कहिलेकाहीँ अरूबाट धोका पनि पाउने हुन्छन्। खोज अनुसन्धानका कार्यहरू, हैन, न्याय सिद्धान्तका कुराहरू, न्याय गर्नुपर्ने कुरामा सधैँ अगाडि हुन्छन् र रहस्यमय कुराहरूलाई अथवा नयाँ नयाँ जिज्ञासाका कुराहरू जान्न यिनीहरूलाई सधैँभरि मनपर्छ। ईश्वरसँग बाहेक यस्ता व्यक्तिहरू कसैसँग पनि डराउँदैनन्। आफ्ना ठुला बडाको आदर गर्ने, बाबुआमाको सेवा गर्ने भावना यिनीहरूमा बढी हुन्छ। कहिलेकाहीँ स्वभावमा अलिकति बेचैनी र अस्थिरता पनि हुने हुन्छ, तर त्यो लामो समयसम्म हुँदैन, निर्धारित एउटा केही छोटो समयसम्म मात्रै हुन्छ। पैसाको लेनदेनमा अलि धेरै सावधानी अपनाएर स्पष्ट रूपमा, पारदर्शी रूपमा चाहिँ पैसाको लेनदेन गर्ने हुन्छन्, चाहे त्यो घरकै सदस्यसँग नै लेनदेन किन गर्न नपरोस्। र धेरैजसो प्राचीन मौलिकताका परम्पराका कुराहरूलाई मान्ने, बुढापाका कुराहरूलाई मान्ने र मौलिकताका कुराहरूलाई साथै लिएर हिँड्ने, आफ्नो धर्म संस्कृतिलाई नछोड्ने स्वभाव हुन्छ यिनीहरूमा। मेहनती अधिक हुन्छन्। शुक्र ग्रह धनु लग्नका लागि अकारक र अशुभ ग्रह हुन जान्छ। त्यसर्थ सामान्यतः यिनीहरूलाई स्त्री सुखको कमी हुन्छ, किनभने शुक्र चाहिँ हाम्रो कुण्डलीमा पत्नीको कारक ग्रह हो। महिलाहरूसँगको सम्बन्ध पनि अलिकति चाहिँ त्यति सोचे जस्तो हुँदैन र खास गरेर आफ्ना पत्नी परिवारसँग पनि यिनीहरू त्यति धेरै एट्याचमेन्ट यिनीहरूको लगाव हुँदैन। र दाम्पत्य जीवन राम्रो होस् भन्नका लागि पत्नीसँग तालमेल मिलाएर राख्नुपर्ने हुन्छ, खास गरेर धनु लग्न भएका व्यक्तिहरूले। स्त्री पक्षबाट भने यिनीहरूलाई अवश्य लाभ मिल्छ पनि र लिन जानेको खण्डमा स्त्री पक्षबाट लाभ यिनीहरूलाई हुन्छ। अब व्यापारमा बुधको राशि हुनाले व्यावसायिक बुद्धि त हुन्छ, तर प्राय मनबाटै दुखी देखिने हुनाले र प्रसन्न मन त्यति अब हाँसेर बोलेर होइन, मिथुन लग्न अथवा कन्या लग्न भएका व्यक्तिहरू जस्तो चाहिँ सधैँभरि हाँसेर हिँड्ने बानीहरू यिनीहरूको अलिकति कमै हुन्छ। गम्भीर भएर बस्न रुचाउने हुन्छन् यस्ता व्यक्तिहरू।
र धनु लग्नमा अष्टम भावको मालिक चन्द्रमा हुने हुनाले आफ्नी आमासँग पनि यस्ता व्यक्तिहरूको केही न केही अलिकति वैचारिक तालमेल नहुन सक्छ अथवा आमासँग सम्बन्धित कष्ट यिनीहरूलाई प्राय समय समयमा आइरहने हुन्छ, परिरहने हुन्छ। आमाको सुखमा पनि केही न केही कमी होला जीवनमा। तर पिताले यस्ता व्यक्तिलाई पितासँगको सम्बन्ध राम्रो हुन्छ र पिताले जीवनमा धेरै सहायता गर्ने हुन्छन् र पिताको सहयोग पाएको खण्डमा सानै उमेरमा भाग्य बढेर जाने र जीवनमा उन्नति पनि हुने हुन्छ। प्राय यस्ता व्यक्तिका पिता जो हुन्छन् ती समाजमा एउटा प्रतिष्ठित व्यक्ति हुन्छन्। धनु लग्न भएका जातकहरूका पिताहरू पनि प्रतिष्ठित नै हुन्छन्। मङ्गल र सूर्य ग्रह यिनका लागि सहयोगी हुन्छन्। तसर्थ दाजुभाइ, पिता, पुत्र आदिबाट यस्ता व्यक्तिहरूलाई समय समयमा लाभ र सहयोग मिल्दै जाला। धनु लग्नका व्यक्ति इमान्दार भए भनेदेखि यस्ता व्यक्तिलाई पाइला पाइलामा ईश्वरको सहायता पनि अवश्य यस्ता व्यक्तिले पाउँछन्। जतिसुकै गाह्रो अप्ठ्यारो किन नपरोस्, भगवानको भक्त भएर र न्याय र इमान्दारीको बाटो अपनाएर हिँड्ने हो भनेदेखि यस्ता व्यक्तिलाई फेरि ठुलो समस्या जीवनमा कहिल्यै पनि पर्दैन। सधैँभरि ईश्वरीय कृपा यिनीहरूको।